बङ्गटा देखेर अनि भिडियो गर्दै गरेको।
त्यो भिडमा मेरो चप्पल खसेको यार। खोलामा चाहिँ नुहाउनु पर्यो भनेको, यहाँदेखि पानी निस्किँदैछ। एक हप्ता लगातार पानी परेपछि चाहिँ म Welcome back to my new video. तपाईहरुले चाहिँ आज सोच्दै हुनुहुन्छ होला एकैचोटि कहाँ हिँड्दै गरेको ठाउँबाट भिडियो गर्दैछ अनि त्यसपछि डाइरेक्ट welcome back भन्छ त भनेर सोच्दै हुनुहुन्छ होला। म चाहिँ झोला झ्याम्टा बोकेर मेरो मामालाई जाँदै गरेको। तपाईहरुले चाहिँ एकैचोटि कहाँदेखि भिडियो बनाउँदैछ भनेर सोच्नुहुन्छ भने सुरुदेखि नै भिडियो हेर्नुहोस्।
मैले सुरुमा चाहिँ भिडियो छिमेकीको घर अगाडिबाटै मैले सुरु गरेको थिएँ। अनि त्यहाँनिर चाहिँ मलाई सोध्दै थियो कहाँ गएको यस्तो झोलाहरू बोकेर भन्दै थियो। मैले चाहिँ अनि मावला गएको, अब एक दुई हप्ता पछाडि मात्रै आउँछु भनेर मैले चाहिँ भनेको थिएँ। अनि अब उता गए जाँदाखेरि भ्लग बनाउँदै जाने होला नि त भन्दै थियो। अनि मैले भ्लग बनाउनु सुरु पनि गरिसकेँ भनेर मैले भनेँ। अनि त्यहाँदेखि मैले मेरो झोला झाम्टाहरू बोकेर म सबै बोकेर लागेँ म आफ्नो बाटोतिर। लगातार एक हप्ता पानी परेर आज चाहिँ पहिलोचोटि यस्तो घाम लागिराखेको थियो। अनि यहाँदेखि सरासर हिँडेर म मेन रोड पुगेर म्याजिक चढेँ। म्याजिकमा चाहिँ खासै धेरै मान्छे थिएन, त्यही भएर मैले चाहिँ झोला यताउति राखेर बसेँ। अनि गाडी जाँदा जाँदै मैले चाहिँ सिनेमेटिक भिडियोको लागि भनेर मैले चाहिँ साइड साइडमा अरू अरू भिडियोहरू गर्दै हिँडिराखेको थिएँ। म सुरुमा गाडी चढ्दाखेरि चाहिँ अगाडि सिटमा मान्छे बसिराख्नु भएको थियो, त्यही भएर मान्छे अगाडिबाट झरिसक्नु भएपछि चाहिँ म अगाडि गएर बसेँ। साइड साइडको मात्रै भिडियो गर्दा गर्दा मलाई चाहिँ अल्छी लाग्यो। अनि म चाहिँ कति अरूको मात्रै भिडियो गर्नु, मेरो पनि गर्नु पर्यो भनेर मैले चाहिँ सिसाबाट मेरो पनि भिडियो गरेँ। घाम लागेको बेलामा पुलदेखि मासतिर पहाडहरूतिर भिडियो गर्दा राम्रो भिडियो निस्किन्छ भनेर थाहा थियो, त्यही भएर मैले चाहिँ हतार हतार मोबाइल निकालेर मैले चाहिँ भिडियो गरिहालेँ। कतिको राम्रो भिडियो निस्किन्छ भनेर त देखिहाल्नु भयो। अनि त्यस पछाडि फेरि मैले मेरो भिडियो गरेँ साइड मिररबाट। साइड मिररदेखि भिडियो गर्दाखेरि चाहिँ राम्रो देखियो भनेर मैले चाहिँ यस्तो सोच्दै थिएँ, ए यो त मैले टिकटकतिर पनि रिल बनाएर लगाउँदा हुन्छ, इन्स्टाग्राम फेसबुकतिर पनि भनेर मैले सोचेँ। त्यस पछाडि त मैले क्यामेराहरू मिलाउनु थालिहालेँ नि, यस्तो यताउति हेर्दै हेर्दै जुम गरेपछि त अझै बबाल पो आउने रहेछ भनेर मैले चाहिँ अझै मिलाएँ। रिल भिडियोहरूको लागि भनेर मैले चाहिँ यताउति हेर्दै भिडियो गरेँ। अगाडि सिटमा बसेर भिडियो गर्नु चाहिँ फाइदा यही हुन्छ क्या, जसरी जेको पनि भिडियो गर्न सकिन्छ। पथरीमा आएर बसेको अनि त्यहाँनिर त भरेमा झगडा पर्नु थाल्यो। त्यस्तो ठुलो झगडा त होइन, त्यस्तै भनाभन। त्यहाँ झगडा भए पनि म चाहिँ जानु चाहिँ गइनँ, टाढैबाट मैले सुने हेरेँ। सानोतिनो झगडामा किन भिडभाड गर्नु भनेर म चाहिँ नगएको। अनि एकछिन पछाडि चाहिँ म अटो चढेर गएँ। यता र उता गर्दै म चाहिँ बादर जस्तै भिडियो गर्दै हिँडेँ। मोबाइल बाहिर निकाल्दै भिडियो गर्दै थिएँ। मोबाइल यस्तो केही भएर झरिहालेको भए त भ्लगै बन्द हुन्थ्यो। अनि क्यामेरा यस्तो घुमाएर मतिर हेरेको त कस्तो देखिँदैछ भनेर त कपाल उडाएर त हिरो पो देखिराखेको रहेछ उल्टोबाट। त्यस पछाडि त आफ्नो भिडियो गऱ्यो भने त राम्रो देखिँदैन रहेछ जतिको देखिन्छ भनेर मैले चाहिँ यताउति मात्रै भिडियो गर्दै हिँडेँ। अनि हामी चाहिँ अटोबाट जाँदै थियौँ। मैले चाहिँ साइडबाट यस्तो घरहरू हेर्दै हिँडेँ, कुन घर चाहिँ मेरो ससुराली बन्ला भनेर हेर्दै हिँडेको। सबै घरमा चाहिँ मैले छोरी चेली नै देखिनँ, त्यही भएर मैले चाहिँ सबै घर चाहिँ मैले क्यान्सलै गरिदिएँ। त्यो अघिको घरहरू चाहिँ जातेको हो, कसैले चिन्नुहुन्छ भने चाहिँ घरधनीलाई मेन्सन गरिदिनु। अनि फेरि म अटोदेखि ओर्लेपछि म झोला झाम्टा बोकेर गएँ म आफ्नो बाटोतिर सुई सुई घाममा। तर त्यति साह्रो चर्को घाम पनि थिएन, पानी परेर भर्खर आज घाम लागेर पनि होला सायद। जुन अघि तपाईँहरूले सुरुमा welcome back भन्ने भिडियो हेर्नुभएको थियो, अब त्यो भिडियो चाहिँ ठ्याक्क यहाँदेखि सुरु हुन्छ। अब यति नै भन्दै मेरो भोइस ओभर पनि बन्द भयो।
Welcome back to my new video. तपाईहरुले चाहिँ आज सोच्दै हुनुहुन्छ होला एकैचोटि कहाँ हिँड्दै गरेको ठाउँबाट भिडियो गर्दैछ अनि त्यसपछि डाइरेक्ट welcome back भन्छ त भनेर सोच्दै हुनुहुन्छ होला। म चाहिँ झोला झ्याम्टा बोकेर मेरो मामालाई जाँदै गरेको। एक हप्ता लगातार पानी परेपछि चाहिँ म पानी रोकिएको भोलिपल्टदेखि चाहिँ म भोलिपल्टदेखि भन्नाले पानी रोकेको भोलिपल्ट चाहिँ म मेरो मामालाई जाँदैछु होइन, सामानहरू बोकेर यहाँनिर। त्यतै गएर अब एक दुई हप्ता यस्तो बसेर भिडियो बनाउनु पर्यो भनेर म चाहिँ झोलामा सामानहरू ट्राइपडहरू बोकेर हिँड्दैछु। यो ट्राइपड अघिदेखि सामान बोकेर हिँड्दा हिँड्दा मेरो चाहिँ काँध दुखिसक्यो होइन, गलेर पसिनै पसिना भइसक्यो। तल त घाम लागिरहेको थियो, यहाँ माथि त पानी पर्दैछ जस्तै मौसम पनि भइराखेको छ।
मावला जाँदा जाँदै खोलामा यस्तो नुहाएर जानु पर्यो, पौडी खेल्दै जानु पर्यो भनेको त पानी त कालो फोहोर छ त, अझै बाढीहरू आएछ जस्तै छ कि क्या हो, अझै बाढीहरू आएछ कि क्या हो। नुहाउँदै जानु पर्यो भनेको नुहाइँदैन जस्तै छ। यस्तो छ बाटो, सामान बोकेर हिँड्दैछु। ए गाह्रो छ मावला आउनु पनि। बाटोहरू खोलामा चाहिँ नुहाउनु पर्यो भनेको पानी फोहोर आइराखेको रहेछ यता पनि। अब माथि जाँदाखेरि पानी सफा थियो भने चाहिँ त्यतै पौडी खेल्छु, नत्र भने आज पौडी खेल्ने प्लान क्यान्सल। अनि यो चाहिँ यहाँनिर चाहिँ पानी खाने बनाएको नेचुरल होइन, जरुवा पानी पनि भनिन्छ। माथि कहाँदेखि उहाँदेखि हो कि कहाँदेखि निस्किँदै गरेको जरुवा पानी, ट्याक्क यहाँदेखि पानी निस्किँदैछ, यहाँदेखि पानी निस्किँदैछ, त्यहाँदेखि लिएर अनि यहाँनिर यस्तो बनाएर पानी खाने ठाउँ बनाएको। तिर्खा लागिराखेको थियो, पानी पनि खाएँ। अब फेरि जानुपर्छ बाटै बाटो। मैले चाहिँ अब ट्राइपडलाई बाहिर निकालेको, अनि बाहिर निकालेपछि चाहिँ ट्राइपडदेखि म भिडियोहरू गर्छु। साह्रो भारी पनि भयो त, यसबाटै भिडियो गर्दै हिँड्छु। यसको खोल चाहिँ झोलामा लगाएँ, जेब्रामा। अब ट्राइपडमा लगाउँछु अनि त्यहाँदेखि भिडियो गर्छु। मौसम चाहिँ अहिले खराब खराब हुँदैछ, पानी पर्ला पर्ला जस्तै हुँदैछ। र पनि अब जाँदैछु अझै यहाँदेखि अब आधी घन्टा जस्तै लाग्छ हिँडेर। तर म अब बाटो बाटो बिचबिचमा सिनेमेटिक भिडियोहरू पनि गर्दै जान्छु, अरू अरू भिडियोहरू पनि गर्दै जान्छु। त्यही भएर मलाई चाहिँ 1 घन्टा पनि लाग्नु सक्छ, 2 घन्टा पनि लाग्नु सक्छ। ऊ पर बाख्राहरू हिँड्दै रहेछ, ऊ पर। म जुम गरिदिन्छु। अलिअलि मात्रै देखिँदैछ बाख्राहरू, त्यहाँ घाँस खाँदैछ। घरिघरि यस्तो खालको भिडियो पनि चाहिन्छ नि त, त्यही भएर मैले यस्तो खालको भिडियो खिचेको। है तेरि यस्तो दामी पानी यार, यस्तो पानी यहाँ तल सफा बगेको भए त म नुहाउँथेँ यार, पौडी खेल्थेँ। कस्तो मजाले झरेको पानी। यो पनि यसो सिनेमेटिकको लागि खिचिदिनु पर्यो। मैले अस्ति नै चाहिँ एकचोटि भूतको सर्ट भिडियो बनाएको चाहिँ यही ठाउँ हो। अहिले चाहिँ यहाँ पानीहरू परेर यो यस्तो भइराखेको रहेछ। तल बाढी बाढी भन्नाले पनि त्यो खोला आइराखेको छ पानी परेको कारणले, फोहोर पानी। ए यही ठ्याक्क त्यो रुखमा भिडियो बनाएको थिएँ, यो पानी भएको अलिकति पर उभिएको थिएँ। त्यति बेला त मम्मी म बुनु आएको थियौँ।
योपालि चाहिँ म एक्लै आएको, भिडियोको लागि भनेर आएको, पानी परेर पानीले गर्दा पो नदेला जस्तै लाग्यो। फटेङ्ग्रा उफ्रिँदैछ यहाँ। हो, कतिजनाले त फटेङ्ग्रा पनि खानुहुन्छ होइन, भिडियोहरूतिर कति देखेको, कति नेपालीहरूले त फटेङ्ग्रा पनि खानुहुन्छ, तर म चाहिँ फटेङ्ग्रा खाँदिनँ। म भन्नाले यता चाहिँ हामी चाहिँ फटेङ्ग्रा खाँदिनौँ। तपाईँहरू कसले खानुहुन्छ कमेन्ट गरिदिनु होला। आम्मामा, यहाँनिर दामी खोला, दामी खोला भन्नाले दामी बगिरहेको रहेछ नि त पानी। ओहो, यस्तो बबाल पानी, सानो चाहिँ सानो पानी तर बबालका। अब चाहिँ सिनेमेटिक भिडियो गर्छु म यो कुलोको, खोलै भन्दा पनि हुन्छ। अबुई झन्डै यो भिरमा मेरो चप्पल खसेको यार, चप्पल खसेको भए त तनाव हुन्थ्यो। ओइतेरी, अलिकतिले मेरो चप्पल चाहिँ झन्डैले खसेन, अलिकति पर गएको भए मेरो चप्पल खसिसक्थ्यो होला। के गर्नु, चाहिने ठाउँमा यस्तो सफा पानी छैन, नचाहिने ठाउँमा सफा पानी छ। यहीँनिर पौडी खेलिदिनु पर्छ कि क्या हो? ओहो हो, कति चिसो पानी, चिसो चिसो पानी जस्तै झरनाको, चढेछ जवानी जस्तै अरुणाको। है तेरी, मैले चाहिँ यो खोलामा पानी फोहोर देखेँ, त्यही भएर उहाँ पर अर्को परको कुलोमा चाहिँ पानी सफा आउँदो रहेछ। त्यो पानी चाहिँ खासमा जरुवा पानी आउँछ, त्यो जरुवा पानी चाहिँ सफा आइराखेको रहेछ। म अलिक माथि गएर चाहिँ यही जरुवा पानीमा म नुहाउँछु, न त त्यहीँनिर पनि नुहाउनु मिल्नु त मिल्छ, तर खोइ माथि अलिक पानी ठुलो छ जस्तै लाग्यो। अब यहाँ नुहाऊँ भने त्यही पानी यस्तो आइराखेको छ, फोहोर पानी, फोहोर पानी, त्यही माथि यस्तो हुल, त्यही भएर म चाहिँ यहाँनिर ननुहाउने। म यहाँ पनि झर्ना जस्तै आइराखेको छ पानी। सिनेमेटिकको लागि अलिकति भिडियो गर्नु पर्यो। मैले चाहिँ त टिकटकहरू बनाएँ, भिडियोहरू छोटो छोटो सिनेमेटिक भिडियो बनाएँ। अनि म चाहिँ अघि भनेको ठाउँमा नुहाउनु जाँदै गरेको। यस्तो बाटो छ, ऊ पुल त्यहाँ छ, उयो घाँसबाट आएको। झोला झ्याम्टा पनि बोक्नै पर्यो नि, भरेमा फेरि हरायो भने होइन कहाँ खोज्नु। त्यही भएर म चाहिँ गएँ। ट्याक्क यहाँनिर सफा पानी छ, ओहो राम्रो राम्रो पनि छ। च्याट्याक्कसँगले दामी पाराले होइन, दामी पाराले भिडियो पनि बनाइन्छ, अनि त्यस पछाडि नुहाइन्छ पनि। उहु, यतिको पानी भएन त नि भइगयो नि, अरू के चाहियो हामीलाई होइन। ओहो, ट्याक्क झोला राख्ने ठाउँ यहाँ राखौँ कि उहाँ राखौँ हौ झोला, यहाँ राख्नु हो कि उयहीँ पर राख्छु हौ झोला, यतैपट्टि झोला राख्नु पर्यो। आया, धेरै कराएर घाँटी नै दुख्यो यार। ट्याक्कसँगले आइए कति गरौँ हौ, हो ट्याक्कसँगले झोला राख्ने होइन। टक्क अब चस्मा लगाएर यता पानी हेर्नु जानु पर्यो। घाम पनि लाग्नु थाल्यो अब त। हो चस्मासँग मलाई कस्तो देखिन्छ भनेर यस्तो हेरिदिउँ न त होइन। कति ओहो ओहो, एक्लै घुम्नु एक्लै हिँड्नु पनि मजा हुन्छ नि। माथि चाहिँ यस्तो रहेछ होइन। अब ट्याक्कसँगले यतै नुहाइन्छ, पौडी खेलिन्छ, पौडीमा नै नुहाइन्छ नि हौ। गाठ।
यो चाहिँ सिनेमेटिकको लागि यसो अलिकति खिचेको। एकचोटि उहाँ माथि पनि आइया पुगी हेर्नु पर्यो, केही पनि छैन रहेछ। लु अब मैले नुहाउने यहीँ निर्णय गरेँ, लडिँदैन नि। एकचोटि फेरि लडियो भने त भिडियोमा बेजत पो हुन्छ त, लडियो भने त भिडियोमा त बेजत पो हुन्छ त होइन। आवाज कतिको सुनिँदैछ, खोलाको झार झार झारले आवाजै सुनिएको छैन जस्तै पनि लाग्दैछ। ओहो हो, यतिको भएपछि त भइगयो नि। अब टिकटकको लागि, ओहो, टिकटकको लागि भिडियो पनि बनाउने भनेको यहाँनिर आएको त यहाँनिर यस्तो दबियो हौ। अब टक्क नुहाउने सबैभन्दा पहिले, फेरि पनि झन्डै लडियो हौ। यो यस्तो यस्तो हुँदैछ र अब टक्कसँगले होइन टिकटक पनि बनाउने। टिकटक बनाएपछि झ्यामझुम झ्यामझुम मैले साबुन स्याम्पू लुगा पनि लिएको छु, सबै लिएको छु। अब अनि नुहाउने हो, कपडा फेर्ने, कट्टुमा जाने हो। यो कपडा, यो मैले अहिले लगाएको कपडाहरू चाहिँ सबै फेर्ने होइन, अनि अर्कै लगाउने, कपडाहरू यहीँ धुने। यसो भिडियोहरू हेर्नु पनि हुन्छ, लाइक हानिदिनु, सब्सक्राइब गरिदिनु होइन। छैन मैले चाहिँ टिकटकहरू बनाइसकेँ, अब सिनेमेटिकको लागि अलिअलि भिडियोहरू बनाइसकेँ होइन। अब म नुहाउनुको लागि यहाँनिर सामानहरू निकालेँ। अब भोक लाग्दैछ, मैले चाउचाउ लिएर आएको थिएँ। अब म चाउचाउ निकाल्छु अनि चाउचाउ खान्छु होइन कि कसो। आवाज चाहिँ कतिको सुनिँदैछ? जे होस् कपडाहरू चाहिँ मैले सबै निकालिसकेँ, साबुनहरू निकालिसकेँ। अब म चाउचाउ निकाल्छु। चाउचाउ निकालेँ। अब त्यस पछाडि फोन पनि चार्ज गर्छु, किनभने फोनमा चार्ज पनि सकिनु लागेको छ। अनि अब म जे होस् नुहाउँछु। कसरी नुहाउँछु भन्दा यसरी नुहाउँछु हो। कसरी नुहाउँछु भन्दा सुई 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 जान्छु, यसरी यसरी जान्छु। अनि ट्याक्क यसरी छु, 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 छु। छु, छु, छु। यसरी नुहाउँछु म। छु, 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 छु। यसरी। ए, यसरी नुहाउने हो। टाउको अहिले भिजाएको छुइनँ, एकछिनमा म भिजाउँछु, स्याम्पूहरू लगाउँछु होइन। यसरी नुहाउने हो। तर लास्टै चिसो पानी रहेछ होइन, चिसो पानी चाहिँ लास्टै धेरै रहेछ। यो पानीहरू परेर पनि होला, घामहरू पनि खासै लागेको छैन। चाउचाउ खान्छु अनि म नुहाउनु थाल्छु। अनि त्यस पछाडि एकैचोटि एकछिनमा मेरो भ्लग आउँछ हिँड्दै गरेको, कट्टु अरू अरू कपडा कट्टु लगाएर अर्को कपडा फेरेर। तेरी यति नै अहिले चाहिँ, एकछिनमा फेरि भेटौँला। म चाहिँ पौडी खेलेर लुगा फेरेर कपडा सपडा धोएर सबै प्याकिङ गरेर पनि रेडी भएर जानुको लागि। अघि चाहिँ 2% चार्ज थिएछ, अनि अहिले चाहिँ चार्ज गरेर 74% पुग्यो। ए प्याकिङ स्याकिङ। यहाँनिर चाहिँ मैले अलिकति खोला बनाएर नुहाएँ। अस्तिको वर्ष भाइटिकामा दिदीले मलाई दिएको थियो, हो त्यही भेष मैले चाहिँ लगाएको। प्रायः जसो चाहिँ म कहिले पनि लाउँदिनँ थिएँ, कहिले पनि लाउँदिनँ थिएँ भन्नाले एक दुईचोटि लगाएको होला, अनि आज लगाएको। अब चाहिँ जाने 4:30 पनि बजिसक्यो। अम्मामा अघि त यो झोला कस्तो हल्का थियो, कहिले त कपडा धोएर लगाएको, पानीले कपडा भिजेर होला। आम्मामा कस्तो गरौँ भएको, 20-30 केजी नै बोके जस्तै हुँदैछ हौ भन। अघि म नुहाएको पानी चाहिँ यो यहीँको पानी तल गएर त्यहाँनिर म नुहाएको। पहिले चाहिँ यहाँनिर खानेपानीको लागि यहाँनिर के के मिलाएर लगाएको थियो ट्याक्कसँगले, त्यो चाहिँ बगाएर अहिले छैन रहेछ। ए तरिका कति साह्रो भारी हो यार। कपाल पनि आँखै छोप्छ। पहिले चाहिँ यता बाटो थिएन, यहाँ तल मात्रै बाटो थियो, अहिले चाहिँ यता माथि पनि बाटो बनाइदिएछ, यता माथिबाट यता जाने। ऊ खोला यो दुईटा खोल्सी मिलेर त्यो अघिको ठाउँमा गएको।
ए तेरी लास्टै भारी छ। आम्मामामामा के साह्रो भारी हो। अब चाहिँ यहाँदेखि हिँडेर 10-15 मिनट, 10-15 त होइन 20-25 मिनटमा पुगिन्छ होला। कसरी यत्रो भारी, कसरी यत्रो भारी बोकेर पुग्नु। ए तेरी लास्टै गरम छ यार। यसलाई त अब क्यामेरा बन्द गरेर काँधमै बोकेर हिँड्ने बेला भयो, अरू उपाय छैन। है तेरी जाऊ, हिँड्दै हिँड्दै पर जाऊ त, त्यसरी नै बस ल। हाँस। उ त्यो भाइको चाहिँ मैले ट्याक्क भिडियो गरिदिएँ है। यो सिन पनि दामी देखिएर सिन खिच्दै थिएँ, अनि त्यस पछाडि भाइको पनि ट्याक्क भिडियो गरिदिएको। सामान बोकेर यत्रो कम त भारी यार, कस्तो भारी बोकेर हिँड्दा हिँड्दा गल्यो यार। गाउँको हरियाली भारी बोकेर हिँड्दा हिँड्दा गल्यो यार। अब चाहिँ आइ नै पुग्यो ठ्याक्क यो घरको पछाडि केरा घारीले छेकिराखेको छ। पहाड त कस्तो बबाल देखेको छ अम्बो, बादलले छेकेर होइन, बादलले छेकेर पर्सितिर जानुपर्छ होला यो ठाउँ पनि साथीहरूलाई भनेर, केटाहरूलाई भनेर। आम्मा, बादलले पुरै ढाकिराखेको छ हौ पहाड त। अनि यस्तै तल हेरौँ भने तल चाहिँ ऊ कस्तो सही छ हौ। पहाड भनेको यस्तो हुन्छ केटाकेटी हो, कम्ता भारी छ यार। भारी बोक्दा बोक्दा भ्युज नै मात्रै खासै आउँदैन र मात्रै भ्युजहरू बबाल आएको भए त बबाल बबाल योभन्दा भिडियोहरू बनाइन्थ्यो। भ्लग बाहेक अरू पनि के गर्नु आउँदैन। भाग्यले साथ दियो भने खतरा खतरा योभन्दा खतरा खतराहरू पनि बनाउनु पर्छ। ए त्यहाँदेखि ब्लोर निस्क्यो। ए त्यति के भएको यार क्यामेरा। ल अब चाहिँ पर पुगेपछि एकैचोटि भिडियो गर्छु।
म चाहिँ साँच्ची अघि मामालाई आएको, मैले भिडियो गर्नु बिर्सेछु। अनि अहिले भर्खर यहाँनिर याद आयो गङ्गटा देखेर, अनि भिडियो गर्दै गरेको। राति तल वाइफाई चलाउनु जाँदै गरेको त गङ्गटा पो देखिराखेको। अनि राति राति कहाँबाट यो गङ्गटा आयो? ए तेरी जा जा जा, कहाँदेखि भित्रभित्र गङ्गटा आयो यार? अझै निकाल्छ पो त उसको हतियार, यत्रो ठुलो फ्याँपाले।
लु अब आजको भिडियो चाहिँ यति नै होइन। म तल वाइफाई चलाउनु गएँ, वाइफाई चलाउँदैखेरि त्यहाँनिर म भिडियो पनि बनाउँछु। यहाँ मलाई यता देखाउ त, आनीमा आएर म जाँदैछु। अब तल जाने, भिडियो एडिट गर्छु। आजको भिडियो चाहिँ यतिमै सकिन्छ, समाप्त। मेरो भिडियो सब्सक्राइब गरिदिनु, ए मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु मेरो भिडियो। धन्यवाद हेर्नुभएकोमा भिडियो।